बेचिदिन्थे यो जवानी किन कोही भइदिए, बेचिदिन्थे यो जवानी किन कोही भइदिए, खेर जाला नत्र भने यतिकै रहिदिए, खेर जाला नत्र भने यतिकै रहिदिए, बेचिदिन्थे यो जवानी किन कोही भइदिए। पोहोरे साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो त्यस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। परेलीमा लुकाइराख न, अँगालोमा बाँधिराख न।
नमस्ते दर्शकवृन्द, यहाँलाई स्वागत छ भ्युज नेपालमा। आज पनि म उपस्थित भइसकेको छु, म सङ्गीता सुवाङ र आज विशेष एकजना स्पेसल गेस्टको साथमा उपस्थित भइसकेको छु। उहाँ हुनुहुन्छ र उहाँको बारेमा थोरै जानकारी गराउन चाहन्छु। नवगायिका हुनुहुन्छ दीपा सुवाङ, उहाँसँग स्पेसली कुराकानी गर्न गइरहेको छु उहाँको साङ्गीतिक क्षेत्रको बारेमा र नेपाल आइडलबाट के कारणले उहाँ बाहिरिनु भयो, हामी त्यसै विषयमा कुराकानी गर्ने छौँ। दिपाजी, यहाँलाई स्वागत छ।
Thank you so much. Views Nepal हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक नमस्कार पनि भन्न चाहन्छु।
बोल्न चाहिँ एकदमै मिठो बोल्नुहुन्छ।
मिठो छैन त्यस्तो मिठो।
आजभोलि केमा व्यस्त हुनुहुन्छ, थोरै हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
आजभोलि त्यस्तै हो, प्रोग्रामहरू भइरहेछ अनि रेकर्डिङहरू अलिअलि हुँदैछ, त्यस्तै हो। खासै त्यस्तो धेरै बिजी पनि होइन, ठिक हो।
सम्भवतः पूर्वतिरको प्रोग्राम भर्खरै सकेर आउनुभएको छ। कस्तो भयो प्रोग्राम, विशेष कस्तो प्रोग्रामको लागि जानुभएको थियो, थोरै जानकारी गराइदिनुहोस् न।
विशेष गरी महोत्सव थियो, पाँचथरमा हेलियाङ महोत्सव थियो, त्यस पछाडि झापा हल्दीबारीमा पनि महोत्सवै थियो। त्यस पछाडि प्रोग्राम सकेर म भर्खर काठमाडौँ आउँदैछु।
कस्तो रह्यो प्रोग्राम?
प्रोग्राम एकदम रमाइलो भयो, राम्रै भयो।
रमाइलो भयो, राम्रै भयो।
हजुर हजुर
बोल्न चाहिँ राम्रो बोल्ने, तर अलिकति छोटो छोटो बोल्नुहुन्छ, अलिकति छोटो मिठो बोल्नुहुन्छ है।
हजुर, त्यस्तै।
तपाईँले नेपालको number 1 reality show Nepal Idol season टूमा पनि यहाँले भाग लिनुभएको थियो, तर त्यहाँबाट बाहिरिनु भयो होइन?
हजुर।
तपाईँ बाहिरिसके पछाडि नेपाल आइडललाई चाहिँ कसरी सम्झनुहुन्छ?
कसरी सम्झन्छु भन्दा पनि मैले काठमाडौँबाट अडिसन दिएको थिएँ होइन, मेगा राउन्डमा म आउट भएँ। अब मैले आउट हुनुको कारण चाहिँ म आफैमा पनि मेरै गल्ती भनी भन्न चाहन्छु, किनभने त्यो अब आदरणीय अग्रज जजहरू हुनुहुन्छ, उहाँहरूले जज गर्नुभयो। म नेपाल आइडल बन्न लायकको थिएन, किनकि मैले अझै सङ्घर्ष गर्नुपर्ने थियो, अझै सिक्नुपर्ने थियो, धेरै कुराहरू सिक्न मैले बाँकी थियो, त्यही भएर म आउट भएँ। त्यसको बारेमा चाहिँ म केही पनि भन्न चाहन्न।
तर कतिपयले भने जजहरूले गर्दाखेरि चाहिँ र जजहरूले राम्रो मूल्याङ्कन नगरेर मलाई फालियो भनेर भन्नुहुन्छ, तर तपाईँ चाहिँ म आफै फालियो भन्नुहुन्छ।
हजुर हजुर, त्यो आफैलाई नै थाहा हुन्छ उहाँहरूले कसरी जज गर्नुभयो र जजले कसरी जज गर्नुभयो। धेरै भनिरहनु भएको छ होइन, जजहरूसँग गुनासो पनि गरिरहनु भएको छ, तर म चाहिँ मैले यत्तिको गाएको भए यत्तिको हुन्थेँ, मैले यत्तिको गाएँ त्यस पछाडि म आउट भएँ भनेर मलाई पुरै थाहा छ होइन, मैले कसरी गाएँ र म कसरी आउट भएँ भनेर। त्यही भएर म नेपाल आइडलप्रति चाहिँ गुनासो गर्दिनँ।
तर त्यस्तो भएको भने यदि मैले गीत गाउँदाखेरि चाहिँ म नेपाल आइडलमा सिलेक्ट हुँदिनँ भन्ने यहाँलाई थाहा भएको भए, त्यति आफूलाई थाहा थियो भने तपाईँ नजाँदा पनि हुन्थ्यो होला नि त।
होइन, यस्तो हुन्छ, अब बाहिर रियालिटी सो भनेको रियालिटी सो नै हुन्छ। बाहिर जति पर्फेक्ट गाउने मान्छे होस् होइन, मेरो मतलब म पर्फेक्ट गाउने होइन, अरू जति पनि पर्फेक्ट गाउनु हुनुहुन्छ बाहिर, अरू सबैले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, धेरै राम्रो राम्रो गाउने व्यक्तिहरू पनि जानुहुन्छ। उहाँहरूले जति राम्रो गाए पनि अब रियालिटी सो भनेको रियालिटी सो नै हुन्छ। त्यहाँ गएपछि बाहिर जति राम्रो गाए पनि त्यहाँभित्र गएर अब यस्तो हुन्छ नि, नर्भस हुने, अनि अलिअलि डर लाग्ने हुन्छ नि, त्यस्तो धेरै कारणहरू हुन्छ। उहाँहरूले बाहिर जति राम्रो गाए पनि भित्र जजहरूको अगाडि राम्रो प्रस्तुति प्रस्तुत गर्न पनि सक्नु भएन होला सायद होइन। मलाई पनि त्यस्तै लाग्यो र त्यस्तै पनि भएको थिएँ म। सो त्यही भएर उहाँहरूले गुनासो गर्नुभयो, तर उहाँहरूले मैले यतिको गाउँदा म यतिमा पुग्छु है भन्ने चाहिँ थाहा चाहिँ हुनुपर्ने हो। त्यस्तै हो।
तपाईँ बोल्दा बोल्दा मैले बिचमा काटेको थिएँ।
हजुर।
यदि नेपाल आइडल भनेको चाहिँ एउटा राम्रो एकदमै ठुलो रियालिटी सो पनि हो।
हजुर।
अब बाहिर गाउँदाखेरि जति नै राम्रो गाए पनि भित्र गएर चाहिँ त्यो ठाउँमा त्यो स्टेजमा चाहिँ राम्रोसँग गीत गाउन सकिँदैन भनेर भन्नुभयो।
हजुर।
त्यो के कारणले भएको होला, यहाँलाई के लाग्छ?
त्यो एक्ज्याक्ट यो कारण भन्ने पनि हुँदैन, हरेक ठाउँमा राम्रो राम्रो प्रोग्राम गरिरहेको हुन्छ मान्छेले होइन, तर त्यो स्टेजमा गएपछि आफसे आफ होइन नर्भस हुन्छ, त्यस पछाडि हुन्छ नि अलिअलि डर लाग्ने धेरै त्यस्तै कारणहरू हुन्छ कि।
तपाईँको कन्डिसनमा चाहिँ कस्तो भयो? तपाईँले गीत बिगार्नु भएको हो कि तपाईँ डराउनु भएको हो कि तपाईँ त्यो धामी झाँक्री जस्तो काम्नु भएको हो कि के भएको हो?
त्यस्तो भन्दा पनि यस्तो भन्न चाहन्छु म, किनभने त्यो अरूले भन्नुभयो नि राम्रो राम्रो गाउनेहरू पनि आउट हुनुभएको छ है, उहाँहरू के कारणले हुनुभयो त्यो त मलाई थाहा भएन, तर म चाहिँ के कारणले भयो भन्दा त्यहाँ गएपछि अब गीत त गाएँ, तर म त्यस्तो रियालिटी सोमा धेरै भाग लिएको थिएन, मलाई अनुभव पनि थिएन खासै त्यस्तोको बारेमा। अनि मैले त्यहाँ गएर यस्तो हुँदो रहेछ है भन्ने चाहिँ अनुभव गरेर आएको छु। मैले त्यहाँ गएपछि एकदम कस्तो हुन्छ नि, बाहिर जति राम्रो गाए पनि भित्र जजहरूको सामु चाहिँ राम्रो मेरो प्रस्तुति प्रस्तुत गर्न सकिनँ। सो म नेपाल आइडलबाट आउट चाहिँ भएको हो।
त्यसमा त तपाईँ मेरो पनि कमजोरी हो, किनभने मैले त्यहाँ जति मैले पर्फर्मेन्स दिनु पर्थ्यो त्यो जतिको मैले तयारी गरेर गइनँ, तयारी चाहिँ गरिनँ जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो लाग्छ, किनकि मैले अब बन्छु नै भनेर जाने त सबै हुन्छ, तर अब कोसिस गरेको हो होइन। एकैचोटि अब नेपाल आइडल सुरुमा भिड्न साथै नेपाल आइडलै हुने भन्ने चाहिँ हुँदैन। अब नेपाल आइडल भिड्दै गएपछि अनुभव पनि हुन्छ होइन, रियालिटी सोमा यस्तो हुँदो रहेछ, यस पछाडि गएपछि यस्तो हुँदो रहेछ भन्ने थाहा त भयो। अब फेरि नेपाल आइडल अब नेक्स्ट इयर पनि फेरि ट्राई गर्नेछु। नेपाल आइडलको बारेमा त्यस्तो मलाई गुनासो चाहिँ छैन, किनकि मेरै कारणले म आफै आउट भएको हो। सो कसैले त्यस्तो दोष दिन चाहिँ मिल्दैन। मैले चाहिँ
तपाईँले नेपाल आइडलको पहिलो अडिसनमा कुन गीत गाउनुभएको थियो?
मैले पहिलो अडिसनमा पोहोर साल खुसी फार्ता भन्ने, त्यस पछाडि अरू अरू तिनवटा चारवटा गाएको थिएँ होला।
त्यो गीत हाम्रो दर्शकहरूलाई गाएर सुनाइदिनुहोस् न।
हुन्छ, ओके। म थोरै गाउन लागिरहेको छु पोहोर साल खुसी फार्ता। पोहोर साल खुसी फार्ता जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो, केले सिउने केले टाल्ने हो। Thank you.
ओहो, एकदमै मिठो गीत गाउनुभएको रहेछ होइन फर्स्ट अडिसनमा।
हजुर।
यहाँलाई जजहरूले चाहिँ के भनेर भन्नुभयो? यो गीत सुनिसके पछाडि जजहरूले कसरी मूल्याङ्कन गर्नुभयो?
फर्स्टमा यस्तो हुन्छ होइन, त्यो मूल्याङ्कन गर्ने सुरुको फर्स्ट र सेकेन्ड अडिसनमा मूल्याङ्कन गर्ने त्यो कुनै यस्तो व्यक्तिगत उहाँहरूले जज गर्नुहुन्न। एकैचोटि सबैजना टिम हुन्थ्यो, 9-10 जनाको टिम, अनि त्यो सबै टिमलाई एकैचोटि गाउन लाउने, त्यस पछाडि उहाँहरूले रिजल्ट मात्रै सुनाउनुहुन्थ्यो। त्यसको बारेमा खासै कमेन्ट गर्नु भएन मलाई।
तपाईँ दोस्रो राउन्डबाट यहाँ फालिनु भयो।
हजुर।
दोस्रो राउन्डमा चाहिँ तपाईँले कुन गीत गाउनुभएको थियो?
दोस्रो राउन्डमा सोचे जस्तो हुन्न जीवन।
यो गीत पनि गाएर सुनाइदिनुहोस् न त।
ओके। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो त्यस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो त्यस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। Thank you.
एकदमै मिठो गीत गाउनुभएको रहेछ।
दोस्रो अडिसनमा पनि होइन, यो गीत गाइसके पछाडि जजहरूले तपाईँको कमी कमजोरी चाहिँ केमा औँलाइदिनु भएको थियो यहाँलाई?
कमजोरी यो गीत पनि गाउन लाउनु भएको थियो। अनि त्यस पछाडि मैले अलिकति स्केल चेन्ज गरेर गएको थिएँ। त्यस पछाडि हाई भयो, धेरै हाई भइसके पछाडि थोरै सुर लागेन, अनि त्यही भएर त्यही कमेन्ट गर्नुभयो। अनि आफ्नो लिम्बू पालाम पनि गाउनु लाउनु भएको थियो। अनि आदरणीय अग्रज हुनुहुन्छ कालीप्रसाद बास्कोटा, उहाँले पालाम गाउन लाउनु भयो। अनि त्यस पछाडि तिम्रो सेकेन्डको चाहिँ ठिकै छ, फर्स्टको चाहिँ अलिकति भएन, अझै सिकेर आउनु नेक्स्ट टाइमको लागि भन्नुभयो उहाँले।
कालीप्रसाद दाई मात्र हुनुहुन्थ्यो या अरू पनि हुनुहुन्थ्यो?
कालीप्रसाद बास्कोटा अनि न्यू बज्राचार्य सर हुनुहुन्थ्यो, त्यस पछाडि इन्दिरा जोशी म्याम हुनुहुन्थ्यो।
अब के छ, नेपाल आइडल त अब वर्षैपछि खोलिरहेको छ। पहिलो हुन्छ नि, पहिलो अडिसन दोस्रो अडिसन त हुन्छ नै, तर पहिलो दोस्रो त्यसरी तेस्रो भन्दै अब अर्को वर्ष पनि सायद खुल्छ होला। त्यतिखेर तपाईँ फेरि पनि जानुहुन्छ या जानुहुन्न?
हजुर, खुल्छ होला। म जान्छु, फेरि पनि जान्छु, किनकि अब यो सेकेन्ड सिजन 2बाट चाहिँ मैले थोरै ज्ञानहरू सिक्ने मौका पाएँ होइन। आउट भएर यस्तो हुँदो रहेछ है भन्ने चाहिँ हुन्छ नि त, त्यो चाहिँ अलिकति थाहा भयो। अनि त्यही भएर अब एकैचोटि राम्रो त हुँदैन, सबैको सिक्दै सिक्दै जाने हो होइन। त्यस पछाडि अब नेक्स्ट इयर पनि जान्छु। आइडलै हुन्छु हुँदिनँ त्यो त थाहा भएन होइन। म अलिक प्र्याक्टिस गरेर अझै मेहनत गरेर अझै सिकेर चाहिँ जानेछु।
अर्को पटकको आइडलमा जाँदा पनि तपाईँ फर्स्ट अडिसनबाट फालिनु भयो भने के गर्नुहुन्छ?
फाल्यो भने पनि त्यस्तो मलाई नराम्रो चाहिँ लाग्दैन।
तपाईँ सक्सेस नभए पनि नेपाल आइडल चाहिँ भिडिरहनुहुन्छ, यसको मतलब?
त्यस्तो पनि होइन होइन, सक्सेस नभए पनि भिडिरहने भन्ने त होइन, तर कोसिस चाहिँ गरिरहने हो होइन। कोसिस गरेपछि अवश्य पनि एक दिन सफलता मिल्छ भन्ने हुन्छ नि, एउटा मानिसको त्यस्तो मनसाय हुन्छ। त्यही भएर म चाहिँ नेपाल आइडल मतलब त्यस्तो नेपाल आइडलै मात्रै त नभनौँ, अरू अरू पनि रियालिटी सोहरू धेरै छ है। त्यही भएर म फेल भए पनि ट्राई चाहिँ गरिरहन्छु।
हुन्छ, हामी यो कुराले फेरि पनि जोडिनेछौँ, तर तपाईँको बाल्यकालतर्फ फेरि म थोरै जान चाहेँ। तपाईँको बाल्यकाल सम्भवतः 500मा तपाईँ जन्मिनु भएको हो, काठमाडौँमा साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
थोरै बताइदिनुहोस् न, तपाईँको बाल्यकाल कसरी बितेको थियो, साङ्गीतिक क्षेत्रमा तपाईँलाई अगाडि बढ्न कसरी मन लाग्यो, थोरै जानकारी गराइदिनुहोस् न।
सङ्गीत बाल्यकाल भन्दाखेरि चाहिँ मेरो गाउँमै बितेको हो होइन। बाल्यकाल म सानै हुँदाखेरि अब गाउँघरमै जन्मेको किसानको छोरी, अनि घाँस दाउरा गर्दै त्यस्तै गरेरै बितेको हो। अनि बिस्तारै बिस्तारै म एफएम धेरै सुन्ने गर्थेँ। त्यस पछाडि म हरेक कलाकारको इन्टरभ्यू सुन्ने गर्थेँ। कति बजे कुन एफएममा आउँछ भन्ने त्यस्तो सबै थाहा हुन्थ्यो मलाई, त्यति धेरै एफएमहरू सुन्थेँ होइन। अनि मलाई पनि मन लाग्थ्यो, आहा म पनि यो कलाकार जस्तो बन्न पाएँ, म पनि यो जस्तो गायक जस्तो बन्न पाएँ, म पनि एउटा गायिका भएर यसरी इन्टरभ्यू दिन पाएको भए भनेर सोच्थेँ। अनि मलाई पनि त्यस्तै भनौँ न एउटा गायिका बन्ने रहर जाग्यो। त्यस पछाडि म अहिले काठमाडौँसम्म स्ट्रगल गर्दै गर्दै आइपुगेको छु।
यसको मतलब तपाईँ इन्टरभ्यू दिनको लागि नै कला गायिका बन्नुभएको भन्दा बुझ्दा हुन्छ?
होइन, त्यो मतलब त्यस्तो भन्न खोजेको होइन मैले होइन। इन्टरभ्यू दिँदा यस्तो हुन्छ नि त, आहा यस्तो पनि हुँदो रहेछ है, यो गायक त यस्तो त्यस्तो भन्ने हुन्छ नि त। कुनै पनि एफएममा टेलिभिजनमा धेरै जस्तो कलाकारहरू आउनुहुन्छ, उहाँहरूको गीत सुनिन्थ्यो, इन्टरभ्यू सुनिन्थ्यो, अनि उहाँहरूको हुन्छ नि ब्याकग्राउन्डहरू बताउनुहुन्थ्यो। अनि मलाई एकदम कस्तो लाग्थ्यो भने आहा उहाँहरू पनि यस्तो ब्याकग्राउन्डबाट आउनुभएको रहेछ, अहिले यस्तो मान्छे बन्नु भएको छ, म पनि कोसिस गरेँ भने अवश्य बन्छु भन्ने मेरो भित्री मनैदेखि हुन्छ नि त्यस्तो सोचले म अगाडि बढिरहेको थिएँ, बढिरहेको छु पनि।
आफ्नो फ्यामिलीहरूको सपोर्ट कस्तो छ यहाँलाई?
फ्यामिलीहरूको सपोर्ट भन्नुपर्दा एकदमै छ, उहाँहरूले सक्ने जति सपोर्ट गरिरहनु भएको छ। मैले अरूको चाहिँ हुन्छ नि फ्यामिलीले सपोर्ट नगर्ने यस्तो त्यस्तो भन्ने धेरै गुनासोहरू पोख्नुहुन्छ होइन, तर मेरो चाहिँ फ्यामिलीले एकदम सपोर्ट गर्नुभएको छ। बाबा मम्मीले पनि आफूले यस्तो गर्छु है भन्दाखेरि नगर भन्ने चाहिँ त्यस्तो हुँदैन भन्ने चाहिँ कहिले गर्नु भएन। यस्तो गर्छु भन्दाखेरि हुन्छ, राम्रो काम हो भने गर्नु भनेर त्यस्तै फ्यामिलीबाट पनि त्यस्तै सपोर्ट गरिरहनु भएको छ, गर्नुभयो र नै आज म यस ठाउँसम्म आउन सफल भएको छु।
हामीले यता कता सुन्नमा आएको थियो बाबा पनि गीत गाउनुहुन्छ अलिअलि, तर बाहिर अडियोमा त्यसै गरी भिडियोमा होइन, तर अफ एयरमै उहाँ चाहिँ गीत गाउनुहुन्छ भन्ने कुरा हामीले सुन्नमा आएको थियो।
हजुर, गाउनुहुन्छ, पालामहरू गाउँमा हुन्छ नि, पालाम हाकपारे त्यस्तो धेरै नै गाउनुहुन्थ्यो।
विशेष गरी लिम्बू कल्चरमा आधारित गीतहरू गाउनुहुन्छ होला सायद।
हजुर हजुर, लिम्बू कल्चरमा आधारित गीतहरू नै गाउनुहुन्छ प्रायः जसो।
भर्खरै प्रोग्राममा जाँदाखेरि घरमा पुगेर बाबा मम्मीले पनि भेटेर आउनुभयो, बाबा मम्मीहरूले के भनेर चाहिँ कस्तो रेस्पोन्स दिनुभयो, राम्रो गर्दैछौ के गर्दैछौ कसरी भन्नुभयो, के भन्नुभयो?
त्यस्तो नराम्रो चाहिँ केही भन्नु भएन उहाँहरूले होइन, यस्तो गर्दैछु है त्यस्तो गर्दैछु भनेर भन्दा हुन्छ, राम्रो गर्नु अनि राम्ररी अब यस्तो राम्रो काम गर्नु नराम्रो काम नगर्नु भनेर उहाँहरूले जहिले सम्झाइरहनुहुन्छ। अनि एकदम खुसी पनि लाग्छ, सपोर्ट गर्नुभएको छ अनि त्यस्तै भनिरहनुहुन्छ। खासै त्यस्तो नराम्रो चाहिँ केही भन्नुभएको छैन।
अब उमेर पनि पुग्यो, 16, 17-18 वर्ष पुगिसक्नुभयो, यसो बिहे गर्नुपर्छ चाहिँ भन्नुभयो कि भन्नु भएन?
18 वर्ष मात्रै चाहिँ होइन, क्रस चाहिँ गरिसकेको हो। त्यस्तो यस्तो हुन्छ होइन हाम्रो चाहिँ बिहे अब।
भन्नुहोस्, यति पब्लिक गर्न मिल्छ भने तपाईँ ठ्याक्कै कति वर्ष पुग्नुभयो?
होइन, त्यस्तो चाहिँ नगरौँ होला, बरु पर्सनल सोध्नुभयो भने च्याटमा चाहिँ भनिदिन्छु।
भन्नुहोस् न, बाबा मम्मीले यसो अब हामीले पनि अब बुढाबुढी पुग्यो, यसो ज्वाइँहरू पनि चाहियो भनेर त्यस्तो कुरा चाहिँ गर्नुभयो कि गर्नु भएन?
त्यस्तो कुरा खासै गर्नु भएन। त्यो त यस्तो हो नि त, आफूलाई इच्छा लाग्यो भने जे पनि हुन्छ होइन। उहाँहरूले चाहिँ अब आफूलाई जे लाग्छ त्यही गर्नु भन्नुहुन्छ। अनि अब चाह्यो भने भइ पनि हाल्छ, चाहेन भने हुँदैन पनि। त्यो बाबा मम्मीको करले हुने चाहिँ होइन।
भनेपछि हाम्रो दिपा सुवाङ जिकेमा भर पर्ने कुरा हो।
हजुर, त्यस्तै लाग्छ मलाई चाहिँ।
के छ अनि यहाँको अहिले प्रिफर, तपाईँले मन पराउनु भएको मान्छे अहिले भेट्नु भएको छ या छैन, के छ अहिले?
अहिले खासै त्यसको बारेमा चाहिँ सोचेको छैन, अब बिस्तारै सोच्नु पर्ला।
होइन, फेरि नढाँट्नु होला, सत्य सत्य कुरा भन्नु होला, किनभने यो सबै हेरिरहेको हुन्छ। यदि तपाईँको बोयफ्रेन्ड पनि हुनुहुन्छ र उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने म हुँदाहुँदै पनि मेरो नाम लिनु भएन रहेछ भनेर इनकेस नामै नलिउला होइन, तर जे छ भनिदिएको भए पनि हुन्थ्यो, छैन भनेछ भनेर रिसाउनु होला फेरि।
होइन, त्यस्तो रिसाउनु हुन्न, रिसाउने हुनुहुन्न त्यो होइन।
हुनुहुन्छ।
होइन, मतलब रिसाउने मान्छे चाहिँ हुनुहुन्न भन्न खोजेको हो। त्यस्तो खासै त्यसको बारेमा सोचेको पनि छैन, अब बिस्तारै बिस्तारैमा।
यो कुरालाई फेरि पनि जोड्ने छु, फेरि एकदमै मिठो गीत सुनाउन न।
परेलीमा भन्ने गाना सुनाउँछु। परेलीमा लुकाइराख न, अङ्गालोमा बाँधिराख न, परेलीमा लुकाइराख न, अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक, रम्न नदेऊ आकाशको चरी जस्तै मलाई, बाँधेर राख तिम्रै मुटुमा, त्यो त तिम्रै सहारा हो, साँचेर राख तिम्रै आँखामा, त्यो त तिम्रै धड्कन हो, परेलीमा लुकाइराख न, अङ्गालोमा बाँधिराख। Thank you.
Okay, एकदमै मिठो गीत गाउनुभएको छ, 1974 एटी ब्यान्डको गीत गाउनुभएको छ। सकेसम्म चाहिँ कलाकारहरूले चाहिँ होइन, यो गीतको चाहिँ को हुनुहुन्छ सिङ्गर सबै भन्दाखेरि चाहिँ एउटा कलाकारहरूको धर्म पनि भन्छ होइन।
हजुर।
एकदमै मिठो गीत गाउनुभएको छ। अब के छ अहिले रेकर्डिङहरूको टाइम पनि एकदमै धेरै व्यस्त हुनुहुन्छ, प्रोग्राममा पनि हिँडिरहनु भएको छ होइन।
हजुर।
अहिले तत्कालैको रेकर्डिङ कस्तो के छ, थोरै जानकारी गराइदिनुहोस् न।
अहिले तत्कालै भन्दा पनि तत्कालै चाहिँ छैन, बनिरहेको छ होइन, गीतहरू कम्पोज गरिरहनु भएको छ। अनि त्यस पछाडि अहिले प्रोग्राम चाहिँ अब बिस्तारै फेरि पूर्वतिरै प्रोग्राम हुँदैछ, त्यसको लागि पनि तयारी गर्दैछु। रेकर्डिङहरू अब बिस्तारै हुन्छ एक दुई दिन पछाडि।
प्रोग्रामको सिलसिलामा आउट अफ कन्ट्री जानुभएको छ कि छैन?
आउट अफ कन्ट्री पनि गएको छु, एकचोटि कतार गएको थिएँ, यसको अघिल्लो साल भनौँ होइन, कतार गएको थिएँ। त्यहाँ धेरै कलाकारहरू, धेरै नेपाली कलाकारहरूलाई माया गर्नुहुने अग्रज दाई दिदीहरू हुनुहुन्थ्यो। अनि धेरै माया गर्नुहुँदो रहेछ, एकदम खुसी लाग्यो प्रवासमा बसेर पनि उहाँहरूले होइन हामी नेपाली कलाकारहरूलाई धेरै माया गर्नुभएको थियो। एकदम खुसी लाग्यो कतार गएर। उहाँहरूलाई पनि सम्झन चाहन्छु, किराँत याक्थुङ चुम्लुङका अध्यक्ष राजेन्द्र सामेथाम दाई, अनि त्यस पछाडि सम्पूर्ण त्यो किराँत याक्थुङ चुम्लुङका पदाधिकारी सम्पूर्णलाई सम्झन चाहन्छु। अनि विशेष गरी प्रोग्राममा आएर सपोर्ट गर्नुहुने जति पनि हुनुहुन्छ नि उता प्रवासमा रहेर पनि नेपाली कलाकारलाई माया गर्नुहुने सम्पूर्णलाई धेरै मिस गरिरहेको छु।
एकजना दिदी पनि हुनुहुन्थ्यो नि, त्यसको पनि भनिदिनु सपोर्ट गर्नु।
अनि सपोर्ट गर्नुहुने एकजना दिदी हुनुहुन्छ, अम्बिका लिम्बू, उहाँलाई पनि सम्झन चाहन्छु। अनि हर्क खजुम दाई लगायत धेरै दाईहरू हुनुहुन्छ, म सबैको नाम लिन चाहिँ सक्दिनँ होइन। उहाँहरू सम्पूर्णलाई धेरै मिस गरिरहेको छु, अझै पनि बिर्सेको छैन भन्न चाहन्छु।
कतारमा गएर पनि एकदमै राम्रो साङ्गीतिक चाहिँ पर्फर्म प्रस्तुत गरेर नेपाल फर्किनु भयो र अहिले नेपालमा पनि एकदमै धेरै व्यस्त हुनुहुन्छ। फेरि पनि के छ प्रोग्रामको सिलसिलामा त्यस्तो बाहिर जाने प्लानहरू छ कि छैन?
बाहिर जाने कुरा चाहिँ हुँदैछ होइन, अब अहिले फिक्स चाहिँ भइसकेको छैन, अब बिस्तारै कुरा चाहिँ हुँदैछ, अब हुन्छ होला सायद।
एकदमै राम्रो आवाज छ होइन यहाँको, अलिकति सङ्घर्ष पनि गरिरहनु भएको छ। साङ्गीतिक क्षेत्रमा यहाँले सङ्घर्ष गर्नुभएको कति वर्ष भयो?
हजुर। साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गरेको लगभग 3 वर्ष भयो होला सायद।
3 वर्षको यो अनुभवमा होइन, अब कतिपय सङ्गीत क्षेत्रमा चाहिँ के हुनुहुन्छ भने सङ्गीत क्षेत्रमा त्यस्तो राम्रो भविष्य छैन, सङ्गीत क्षेत्रलाई चाहिँ एउटा पार्टमा राखेर एउटा कुनै न कुनै पेसा अँगाल्नुपर्छ भनेर चाहिँ धेरै कलाकारहरू भन्नुहुन्छ।
हजुर। हजुर।
तर यहाँको नजरमा चाहिँ के लाग्छ, यही सङ्गीत क्षेत्रमै म चाहिँ आबद्ध भएर मेरो लाइफ देखि लिएर हरेक कुराहरू चाहिँ म यसैमा चाहिँ बनाउन सक्छु जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
यस्तो हुन्छ, अब धेरैले भन्नुहुन्छ भविष्य छैन, कोहीको हुन्छ कोहीको हुँदैन पनि, त्यो आफूमा भर पर्ने कुरो होइन। अनि कस्तो हुन्छ भने अब मेरो सङ्गीत नै कस्तो हुन्छ भने उहाँहरूले सङ्गीत नै मेरो जिन्दगी हो भनेर लाग्नुहुन्छ जो जति पनि उहाँहरू सबैको एकदम राम्रो भएको पनि देखेको छु, उहाँहरूले एकदम मेहनत गर्नुभएको छ सङ्गीतमा होइन, त्यस्तो पनि देखेको छु। र अब यो सङ्गीत भनेको यस्तो टाइम पास हो भनेर लिनेको चाहिँ अब हुँदैन पनि सायद। अनि
फेरि यस्तो होला नि त, सङ्गीत क्षेत्र भनेको अलिकति मान्छेले मनैदेखि मन पराएर आएको हुन्छ, तर सङ्गीत क्षेत्रले टाइम पास भनेर त खासै त्यस्तो स्रष्टाहरू आउनुहुन्न होला।
होइन, खासै खासै भन्दा पनि त्यस्तै हुन्छ, कोही कोही त्यस्तै हुनुहुन्छ, कोही भनेको यस्तो हुनुहुन्छ नि त, यो सङ्गीत क्षेत्रमै लागेर म केही गर्छु है भन्ने व्यक्ति हुनुहुन्छ। उहाँहरूले चाहिँ सङ्गीत क्षेत्रमा लागेर केही गर्नु भएको छ पनि, गरिरहनु भएको छ, अझै सङ्घर्ष पनि गरिरहनु भएको छ होइन। तर उहाँहरूले अब अलिकति गर्दै भएन हुँदैन रहेछ भनेर उहाँहरूले स्ट्रगल गर्ने भनेको कम्तीमा पनि 9-10 वर्ष स्ट्रगल म्याक्सिमम् गरेकै हुनुपर्छ है। अनि अब आउनुहुन्छ अनि 1 वर्ष 1.5 वर्ष सङ्घर्ष गर्यो अनि हुँदैन, ए यहाँ यो फिल्डमा त हुँदैन रहेछ भनेर यत्तिकै टाइम पास दिने पनि हुनुहुन्छ। टाइम पास दिने मतलब कन्टिन्यू राम्ररी कन्टिन्यू नदिनेहरू, त्यस्तोको लागि चाहिँ हुँदैन पनि सङ्गीत क्षेत्रमा होइन।
दिपा सुवाङको कन्डिसनमा चाहिँ कस्तो रहन्छ?
मेरो कन्डिसनमा म त सिकिरहेको छु, स्ट्रगल गरिरहेको मान्छे होइन, अब केही गर्छु नै भनेर सिकिरहेको हो, अब स्ट्रगल गर्दै जाँदैछु, केही हुन्छ भन्ने आशा चाहिँ छ, एक दिन सफलता पाउँछु भन्ने आशा चाहिँ छ।
कतिपय कलाकारहरू चाहिँ स्वदेशमै अब केही गर्न नसकेर अलिकति भने जस्तो अलिकति फेसिलिटी नभएर होइन, अब अलिकति भनौँ न कलाकारिता क्षेत्रलाई राज्यले पनि राम्रोसँग चाहिँ अलिकति त्यसको व्यवस्था गरेको छैन भन्नुहुन्छ।
हजुर।
अनि त्यस पश्चात चाहिँ के गर्नुहुन्छ भने उहाँहरू विदेश पलायन हुनुहुन्छ।
हजुर।
यहाँको के छ भविष्यमा विदेश पलायन हुने या नहुने के छ?
यस्तो हुन्छ, आफ्नो आफ्नो बाध्यता हुन्छ होइन। हामीले यसो बाहिर हेर्दाखेरि सबैजना राम्रै देखिन्छ, राम्रै खाएर हिँड्छ, राम्रै लाएर हिँड्छ, तर उहाँहरूको आफ्नै आफ्नै व्यक्तिगत यस्तो समस्याहरू अनि धेरै जस्तो त्यस्तै कारणहरू भएर नै उहाँहरू पलायन हुनुहुन्छ। कोही मान्छे अब म्यारिड गरेर जानुहुन्छ, कोही मान्छे त्यतिकै आफ्नै बाध्यताले विदेश पलायन हुनुभएको हुन्छ होइन।
पछि दिपाजीको भविष्यमा दिपाजीको पनि त्यस्तो बाध्यता पऱ्यो भने विदेश पलायन हुनुहुन्छ?
त्यस खोइ त्यसको बारेमा चाहिँ अब बिस्तारै पछि नै थाहा होला अहिले।
फर इक्जाम्पलको लागि तपाईँको चाहिँ अब बोयफ्रेन्ड विदेशमा हुनुहुन्छ, अब पछि बोयफ्रेन्ड विदेशमा भएपछि उहाँको उताकै सिटिजन हुनुहुन्छ, उहाँ आइसके पछाडि नेपाल आइसके पछाडि तपाईँसँग म्यारिड गरिसके पछाडि बोयफ्रेन्ड भनौँ न हस्बेन्ड उता बाहिर गइसके पछाडि त अब दिपाजी पनि जानै पऱ्यो, त्यस्तो बाध्यता पऱ्यो भने तपाईँ जानुहुन्छ?
होइन, उताको नहुन पनि सक्छ, उतैको हुन्छ भन्ने हुँदैन, उताको नहुन पनि सक्छ। त्यसको भयो भने अब समय अनुसार चल्नु त परिहाल्यो, त्यो बेला त्यही थाहा होला।
इनकेस भयो भने? ओके, यस्तो राम्री हुनुहुन्छ। आज दिपाजीलाई अघिभन्दा पनि अलिकति फरक क्वेसन गर्ने प्रश्न गर्नेछु म होइन, तर प्रश्न गर्नुभन्दा अगाडि एउटा मिठो गीत गाएर सुनाइदिनुहोस् न, कुन गीत गाउनुहुन्छ?
हजुर।
सकेसम्म तपाईँकै आवाजको एउटा गीत गाएर सुनाइदिनुहोस् न।
हुन्छ, म मेरो आफ्नै गीत गाएर सुनाउँछु होइन। शब्द रहेको छ आदरणीय दाई जापानमा बस्नुहुन्छ कुम्बा कान्छा दाई, अनि सङ्गीत रहेको छ आदरणीय दाई तारा लक्ष्म लिम्बू, हिजो मात्रै उहाँ पनि युके जानुभएको छ, उहाँलाई पनि सम्झन चाहन्छु। त्यो गीत म थोरै स्थायी सुनाउन चाहन्छु। आउने भए बजारमा यो मुटु साट्ने थिएँ, आउने पारिदियौ छिन्न भिन्न। Thank you.
एकदमै धेरै फिलिङ्समा गीत गाउनुहुँदो रहेछ। तपाईँलाई कस्तो प्याटर्नको गीतहरू गाउन मनपर्छ?
विशेष गरी अब यो प्याटर्नको भन्ने चाहिँ हुँदैन होइन, अब गाउने मान्छे भइसकेपछि
तर पनि आफूलाई हुन्छ नि त, म यो प्याटर्नको गीत चाहिँ अलिक सक्छु, यो प्याटर्नको गीत चाहिँ अलिक सक्दिनँ होला जस्तो त लाग्छ होला नि त आफूलाई पनि।
सक्छु सक्दिनँ त्यो हुन्छ नि, आफ्नो आफ्नो प्याटर्न त हुन्छ। तर मेरो चाहिँ कस्तो छ भने अब यो गाउने मान्छे भइसकेपछि यो प्याटर्नको चाहिँ गाउँदिनँ, यो चाहिँ गाउँछु भन्ने पनि हुँदैन होइन। विशेष गरी म सानोमा पहिला एफएमतिर चाहिँ म सेन्टी नै सुन्थेँ धेरै जसो, आधुनिक सेन्टी त्यस्तै गीतहरू सुन्थेँ। अनि त्यस पछाडि अरू अरू पनि सुन्छु सुन्नु त, तर अहिले चाहिँ त्यस्तो यो मात्रै सुन्छु, यो मात्रै गाउँछु, यस्तो चाहिँ गाउँदिनँ भन्ने चाहिँ हुँदैन होइन। आएपछि जस्तो पनि गाउने कोसिस चाहिँ गर्छु, कोसिस गरिरहेको छु।
भनेपछि धेरै मान्छेहरू चाहिँ अलिकति मायामा धोका खायो भने सेन्टीसँग सुन्नुहुन्छ अरे, तपाईँले पनि त्यस्तो भएको छ?
होइन, त्यस्तो होइन, म सानैदेखि सेन्टी सुन्ने हो। सेन्टी गीतहरू एकदम मन पर्थ्यो। आदरणीय दिदी अन्जु पन्त जे उहाँ हुनुहुन्छ, उहाँको धेरै सेन्टी गीतहरू एफएममा आएको थियो त्यो बेला होइन, बाहिर उहाँको गीतहरू धेरै सुन्ने गर्थेँ म पहिला।
भने पछाडि त्यस्तो लपसप परेर त्यस्तो धोका केही खाएको छैन?
होइन, त्यस्तो लभ परेर त बिल्कुलै होइन।
यस्तो मिठो आवाज छ, यस्तो राम्री हुनुहुन्छ, कतिको प्रस्तावहरू आउँछन् फेसबुक च्याटदेखि लिएर फोन कलदेखि लिएर प्रत्यक्ष कतिको आउँछन्?
खै त्यस्तो प्रस्ताव छैन त्यस्तो खासै होइन। अब गर्नु त हुन्छ होइन, प्रायः अब उहाँहरूले जति पनि प्रस्ताव गर्नुहुन्छ नि उहाँहरूले, अब त्यो खै मलाई चाहिँ कस्तो लाग्छ भने त्यस्तो सिरियसै लिँदिनँ कि म। अब प्रस्ताव गर्नेले गर्दै हुनुहुन्छ, नगर्नेले अब म त्यस्तो खासै यादै गर्दिनँ। अनि अब हुन्छ नि, अब चिनेको राम्रोसँगै चिनजान भएको साथीहरूको त भर हुँदैन होइन। त्यो अब फेसबुकमा अनि फोनमा प्रस्ताव गर्ने मान्छे चाहिँ खासै मलाई विश्वास पनि लाग्दैन होइन। त्यही भएर राम्ररी चिनेको पनि त हुँदैन उहाँहरूलाई, सबैसँग अब चिनजान गर्ने त्यति धेरै फ्रेन्डहरू हुनुहुन्छ, उहाँहरू सबैसँग अब उ गर्ने नजिक हुने कुरा पनि भएन। अनि उहाँहरूलाई खासै रेस्पोन्स त छैन दिएको।
के भन्नुहुन्छ उहाँले चाहिँ मेरो प्रस्ताव राख्दाखेरि सबैभन्दा पहिले तपाईँको आवाज मन पऱ्यो भन्नुहुन्छ कि तपाईँको चाहिँ यस्तो राम्रो रूप छ यो मन पऱ्यो भन्नुहुन्छ, के मन पऱ्यो भन्नुहुन्छ?
खै खासै त्यस्तो यस्तो मन पऱ्यो त्यस्तो मन पऱ्यो त भन्नु भएको छैन। फोटोमा देख्नुभयो होला, हजुरको स्माइल चाहिँ खतरा छ है भन्नुहुन्छ।
भने पछाडि तपाईँको स्माइल चाहिँ खतरा छ, तपाईँको आवाज चाहिँ मिठो छ भन्नुहुन्न?
आवाज पनि मिठै भन्नुहुन्छ कोही कोहीले।
तर त्यति धेरैले चाहिँ तपाईँको स्माइल खतरा छ भन्नुहुन्छ, स्माइल पनि खतरा गर्नुहुँदो रहेछ नि त अनि।
हजुर, त्यस्तो खासै खतरा त होइन होइन, जस्तो आउँछ त्यस्तै गर्ने हो।
ए भनेपछि स्माइलको लागि कति प्र्याक्टिसहरू त गर्नुहुन्न होला?
प्र्याक्टिस गर्न बाँकी छ, अहिलेसम्म चाहिँ गरेको छैन।
अलिकति हुन्छ नि मान्छेले एट्र्याक्सन गर्नको लागि चाहिँ यस्तो स्माइल गर्दा चाहिँ मान्छेहरू चाहिँ अलिकति आकर्षित हुन्छ भनेर प्र्याक्टिस चाहिँ गर्नुहुन्न?
त्यस्तो प्र्याक्टिस चाहिँ त गरेको छैन।
भनेपछि यसलाई गड गिफ्ट भन्न मिल्छ।
हजुर होला।
के छ अब भविष्यमा? अब सधैँभरि यसरी बसेर पनि हुँदैन, अब बिहे गर्ने प्लानहरू अनि यसो आफ्नो सपनाको चाहिँ आफ्नो राजकुमारहरू चुन्नु भएको छ कि छैन, के छ?
त्यसको बारेमा भने नि लभको नै अब सोचेको छैन भने त्यसको बारेमा चाहिँ बिस्तारै सोच्नेवाला छु होइन। अब
तर कतिपय हामीले सुन्नमा आएको थियो हाम्रो दिपाजीको लभ चाहिँ छ, तर उहाँले चाहिँ पब्लिक गर्न नचाहनु भएको भन्ने हामीले सुन्नमा आएको थियो।
होइन, त्यस्तो छैन, त्यस्तो छैन होइन। त्यस्तो भएको भए त भइहाल्थ्यो नि। त्यस्तो खोजीमा चाहिँ छु होइन। अब 75 सालमा चाहिँ होइन एउटा खोज्ने हो कि भन्ने चाहिँ मलाई लागिरहेछ।
तर यो माया भन्ने चिजहरू पनि खोजेर पाउने हो र भने।
होइन, अब हुँदैन भएपछि त खोज्नु परिहाल्यो नि।
ए नभएको चाहिँ के होला? दिपाजीले अरूको प्रस्ताव त एक्सेप्ट नगर्नुभएको या दिपाजीले चाहिँ आफूले मनले खाटो मान्छे चाहिँ नभेट्नु भएको, मेन प्रब्लम चाहिँ के हो?
प्रब्लम विशेष गरी त इन्ट्रेस्टै नभएको, अनि त्यस पछाडि इन्ट्रेस्ट नभएको भन्दा पनि त्यस्तो कस्तो हुन्छ भने अब म अहिले म्युजिकमै गरिरहेको छु होइन, त्यस पछाडि बिस्तारै गर्छु भनेर चाहिँ सोचेको हो। अनि अब ठ्याक्कै मन मिल्ने, अब यस्तो आफूले आफूलाई यस्तो होस् त्यस्तो होस् भन्दा पनि त्यस्तो ठ्याक्कै खोजेको जस्तो पाउन पनि गाह्रो छ अचेल होइन। त्यही भएर
अब त्यो यस्तो हुन्छ नि त, त्यो कैँचीले नै काटेर अब यो मान्छे यस्तो होस् उस्तो होस् भने त्यो आफूले त्यो सोचेको जस्तो मान्छे त पाउन फरक होला, तर अहिले नै तत्कालैको अवस्थामा कतिपय मान्छे मन मिल्ने मान्छे आफूले बुझ्ने मान्छे त कहीँ कतै भेटेको होला नि त।
अहिलेसम्म चाहिँ छैन। अब चाहिँ भेटिन्छ होला कि, त्यस्तो ऊ छैन होइन। मैले यस्तो त्यसको बारेमा खासै सोचेको पनि छैन, त्यही भएर अहिले ग्यापै छ।
यदि भइहाल्यो भने पनि तपाईँलाई कस्तो खालको होस् जस्तो लाग्छ?
एकअर्कालाई बुझ्ने त्यही त हो नि, फर्स्ट अफ अल त त्यही नै मनपर्छ। अब आफूले रूप हेरेर हुँदैन होइन, रूप भनेको त बाहिरी रूप जसको पनि राम्रो हुन्छ, तर भित्री रूप राम्रो हुनु पर्यो। अनि त्यस पछाडि आफूलाई बुझ्ने हुनु पर्यो, त्यति नै।
मान्छे चाहिँ नेप्टो चेप्टो जस्तो होस् तर बुझ्ने हुनु पर्यो। त्यो सबै अलिकति डिटेल्समा भनिदिएको भए अझ राम्रो हुन्थ्यो नि त, किनभने अब अहिले हाम्रो भ्युज नेपालको दर्शकहरूले हेरिरहनु भएको छ, आहा म पनि दिपाले खोजेको जस्तै छु, म पनि यस्तो छु भनेर उहाँहरूले पनि त के थाहा तपाईँलाई प्रस्ताव गर्न सक्नुहुन्छ, तपाईँको र उहाँहरूको मन मिल्यो भने।
होइन, त्यस्तो मैले त्यस्तो भन्न खोजेको पनि होइन होइन। अब यस्तो हुन्छ नि, रूपभन्दा पनि आफ्नो बानी व्यवहार चाहिँ राम्रो होस्, त्यही चाहन्छु म चाहिँ। त्यसमा अब कमेन्टमा आफै पढ्नुहुन्छ तपाईँ।
हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन।
हजुर
तपाईँको हुन्छ नि जुन तपाईँ साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गरिरहनु भएको छ, राम्रोसँग गर्नुहोला, हामी अल the best पनि भन्न चाहन्छौँ।
हजुर
र चाहिँ अन्त्यमा जाँदा जाँदै कुनै एउटा गीत गाएर सुनाइदिनुहोस् न।
हजुर, हुन्छ। म नेक्स्ट सङ चाहिँ होइन, यो अहिले मच्छीमाला चलचित्र आउन लागेको छ, त्यो गीतको आइटम सङ रहेको छ। आदरणीय दिदी बबिना किराँतीज्यूले गाउनुभएको छ। सङ्गीत रहेको छ सुमन राई दाई, उहाँले एकदमै मिठो कम्पोज गर्नुभएको छ। मलाई अहिले मन परेको गीत म त्यो थोरै गाएर सुनाउन चाहन्छु। बेचिदिन्थे यो जवानी किन कोही भइदिए, बेचिदिन्थे यो जवानी किन कोही भइदिए, खेर जाला नत्र भने यतिकै रहिदिए, खेर जाला नत्र भने यतिकै रहिदिए, बेचिदिन्थे यो जवानी किन कोही भइदिए। Thank you.
Thank you so much, यति मिठो गीत गाइदिनु भएको छ र हामी अन्त्यतिर आइसकेका छौँ। र अन्त्यमा जाँदा जाँदै भ्युज नेपालका दर्शक र दिपा सुवाङलाई खोजिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी भ्युज नेपाल हेरेर साथ दिनुभयो यतिन्जेल होइन, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मलाई म्युजिक फिल्डमा सपोर्ट गर्नुहुने जति पनि अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा सपोर्ट गरिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई कसैलाई नछुटाइकन एकदम सम्झन चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। अझै सपोर्ट गर्नुहोला र मेरो गीत पनि हेर्न सक्नुहुन्छ, दिपा सुवाङ लिम्बू सर्च गरेर युट्युबमा। तपाईँलाई मन परेको छ भने, मन परेन भने पनि लाइक, कमेन्ट अनि सेयर गर्न सक्नुहुन्छ भन्दै भ्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि भ्युज नेपाल टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much. यहाँ एकदमै धेरै व्यस्त हुनुहुन्थ्यो, यो व्यस्तताको अलिकति बावजुद हामीले थोरै समय उपलब्ध गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँको आगामी साङ्गीतिक यात्रा एकदमै सफल र सुखमय रहोस्, हामी धेरै धेरै शुभकामना शुभेच्छा पनि प्रकट गर्न चाहन्छौँ।
हस्, thank you so much.